Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार युवराज घिमिरेसँग। उहाँसँग नेपालको घरेलु राजनीति मात्र होइन, हामी बाह्य राजनीति, आन्तरिक राजनीति मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा पनि चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पको शासन सुरु भएको छ र त्यसले विश्वव्यापी रूपमा ल्याएको तरङ्ग तपाईँ हामीले मात्र होइन, विश्वले नै देखिराखेको छ। त्यसको तरङ्ग नेपालसम्म पनि आइपुगेको छ। युएसएड बन्द गर्दाखेरि नेपालको सन्दर्भमा उनले दिएका स्टेटमेन्टहरू कस्ता छन् त्यो पनि हामीले सुनिसकेका छौँ। सरकार अहिले बजेट निर्माणको चरणमा छ, त कसरी बजेट निर्माण गर्ने, स्रोतहरू कसरी जुटाउने भनेर सकसमा परेको अर्थमन्त्री प्रष्टैसँग देख्न सकिन्छ। हाम्रा घरेलु राजनीतिहरू यति जेलिएका छन् कि त्यो पनि प्रष्टैसँग देख्न सकिन्छ। सम्बत हामी 2082 को नजिक छौँ, तर अहिलेदेखि नै राजनीतिक पार्टीहरू सडकमा उत्रिसकेका छन् मिसन 84 भन्दै। तपाईँले अहिले प्राप्त गर्नुभएको जनमतको उपयोग गर्दै आफूले पाउनुभएको भूमिकालाई खरो रूपमा उत्रिएर नहिँडिकन मिसन 84 मिसन 84 भनेर माओवादी पनि, नेपाली कङ्ग्रेस पनि, नेकपा एमाले पनि, इभन रासोपा पनि यी सबै हिँडिराखेका छन्। त यसले एउटा हाम्रो राजनीतिक दलहरूको सोचलाई प्रष्टैसँग झल्काउँछ। त हेर्दै जाँदा, अवलोकन गर्दै जाँदा, अध्ययन गर्दै जाँदा त्यसको निष्कर्ष के निस्किन्छ? र हरेक राजनीतिक दलले भनिराखेका छन् कि 84 सालमा हामीलाई बहुमत देऊ भनेर, अनि तिनै राजनीतिक दल भन्दैछन् कि अहिलेको चुनाव प्रणालीले कसैलाई पनि बहुमत दिँदैन भनेर। यो जुन खालको अल्मल्याउने खालको, एक वाक्यलाई अर्को वाक्यले काट्ने खालका अभिव्यक्तिहरू जुन छन्, यी सबै अभिव्यक्ति र यी अभिव्यक्तिको पछाडि सारमा एउटा के देखिन्छ भने पूर्व राजाको एउटा वक्तव्य, उनको घुमफिर, उनको डुलाइ, योबाट पनि त्रसित भएको देखिन्छ अहिलेका राजनीतिक पार्टीहरू जो आफूलाई बडे मानको ठान्दछन् संसदमा, सडकमा। यस्तो किन भइराखेको छ? खासमा यो के को सङ्केत हो? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद। धेरै धेरै।
यो हाम्रो राजनीतिको चाहिँ नि यहाँले हेर्दाखेरि सकस के देखिराख्नु भएको छ?
र एउटा सकस मलाई लाग्ने एउटा राजनीतिमा जसरी संस्थाहरूको क्षयीकरण, आधिकारिकताको क्षयीकरण र व्यक्तिको प्रभुत्ववाद बढेको, निर्णायक चाहिँ व्यक्तिवाद हुन पुगेको छ र त्यो व्यक्ति नेतृत्वमा, सत्तामा अथवा दलमा रहेको व्यक्ति आफूलाई जवाबदेही ठान्दैन। ऊ लोकतन्त्रको आलाप जप्छ, तर एउटा पनि अथवा न्यूनतम लोकतान्त्रिक आचरण सत्ता र शासनमा छैन। त्यसले गर्दाखेरि अहिलेको सकस यति मात्रै होइन, त्यो मेनिफोल्ड वा म्याग्निफाई भएको अवस्था छ। र अहिले हाम्रो लागि सबभन्दा ठुलो चुनौती त्यही हो, किनभनेदेखि हाम्रो नेताहरूले जे भन्ने गरेका छन् त्यसको ठिक उल्टो गर्ने गरेका छन्। लोकतन्त्र भन्छन्, एउटा पनि लोकतान्त्रिक आचरण छैन। भ्रष्टाचारप्रति शून्य सहनशीलता छ भन्छन्, तर भ्रष्टाचार मात्रै एउटा पारदर्शी विषय छ, वस्तु छ हाम्रो अगाडि, र त्यसमा उनीहरू जवाफदेही लिन चाहँदैनन्। र अपराध कुनै किसिम पनि किसिमको फौजदारी अपराध र भ्रष्टाचारमा उच्च राजनीतिक तह उन्मुक्ति चाहन्छ। उनीहरूको सर्भाइभल र उनीहरूको एउटा क्लास इन्ट्रेस्ट भनौँ न, शासकहरूलाई एउटा क्लास मान्दाखेरि, मैले फेरि शासक भन्दाखेरि म माओवादीलाई पनि मान्छु त्यही क्याटेगोरीमा, किनभने विगत संविधान आएपछिकै पनि हेर्नु भने तिनवटा पार्टी नै नेतृत्वमा रोटेट गरिराखेका छन् नि त। त्यसो भएर त्यो उनीहरूको एउटा अन्डरस्ट्यान्डिङ, मिलेर खाउँ सबै कुराहरू भन्ने जुन एप्रोच छ त्यही नै उनीहरूको कन्सर्न पनि त्यही हो। उनीहरू अहिलेसम्म सर्भाइभ गर्न सकेको कारण पनि त्यही हो। तर एउटा परिस्थिति के भने जनता सडकमा देखिन थालेका छन्। त्यसले गर्दाखेरि टार्गेट त यिनै नेताहरू हुन्छन्। तर
मतलब जनता सडकमा उत्रिएको चाहिँ नि अहिलेका शासक दलहरू अत्याचारी भए, अनाचारी भए, भ्रष्टाचारीहरूलाई दुराचारीहरूलाई मात्रै संरक्षण गर्ने खालके भए भनेर मात्रै आएका हुन् यिनीहरू।
एकदम एकदम होइन, त्यो त त्यसका त अनेक कुराहरू हुन्छन् होइन राजनीतिक रूपमा, किनभने यिनीहरूले जस्तो किसिमको आश्वासन दिएका थिए, यिनीहरू आउँदाखेरि जे गर्छु भनेका थिए, हामी भ्रष्टाचार गर्दैनौँ, लोकतन्त्रमा कुनै किसिमको खतरा पुर्याउँदैनौँ भनेर भनेको थियो नि त। त्यसको विरोधमा पनि हो, त्यसको मुख्य रूपमा त्यसको विरोधमा हो।
मतलब तपाईँले सडकमा मानिसहरूलाई एउटा आकार देख्दै हुनुहुन्छ तपाईँ, मतलब एउटा सिग्निफिकेन्ट रूपमा आउने।
एकदम एकदम सिग्निफिकेन्ट रूपमा। र यो कुरा चाहिँ हामीले यो बिल्डअप हुन्छ भन्ने कुरा त पहिलेदेखि नै भन्दै आएको हो नि। अहिले त्यो बिल्ड भइराखेको र त्यो बढ्दै जाने लक्षण देखिरहेको छ।
उहाँहरूको सोचाइ चाहिँ के देखिन्छ भने हाम्रो विकल्प को छ र भनेको पर्सनल्ली नेताहरू पनि हाम्रो बिग थ्रीलाई पनि के लागिरहेको छ भने हाम्रो को छ र विकल्प भन्ने, अनि बिग थ्री पार्टी नै पनि हाम्रो विकल्प को छ र जब रासोपाको पनि स्खलन भयो त्यसपछि उहाँहरूलाई एउटा ढुक्कको। तर सडकमा यहाँले जुन सङ्केत गर्नुभयो कि अब बिस्तारै देखिन थाल्यो र यसले एउटा रूप लिन्छ भनेर, त्यसो भए ठुला पार्टी र ठुला नेताहरू के हाम्रो विकल्प कोही पनि छैन भन्ने भ्रममा छन् उनीहरू?
प्रकाशजी, हरेक तानाशाही प्रवृत्ति र हरेक यो जुन जवाबदेहीमा विश्वास नगर्ने राजनीतिक वर्ग हो, तिनीहरूमा सबैमा यो अपवाद होइन, नेपाल अपवाद होइन, सबैमा त्यो भ्रम रहन्छ, हाम्रो विकल्प छैन। र त्यो उनीहरूले चेत कहिले खुल्छ भनेदेखि जब उनीहरू ढिलो भइसकेका हुन्छ, उनीहरू चाहिँ हामी जनताको आक्रोशमा परिसक्यौँ, हामीले अवसर गुमाइसक्यौँ भन्ने जब त्यो अनुभव त्यो बिन्दुमा उनीहरू पुग्छन्, त्यसपछि मात्रै उनीहरूको चेत खुल्छ।
जब जति बेला सच्चिने ठाउँै हुँदैन।
ठाउँ साँच्चै ठाउँ हुँदैन, किनभनेदेखि सच्चिनु एउटा प्रक्रिया र चरित्र पनि हो। र हाम्रो नेताहरूले कहिले पनि आफूलाई रिभ्यू गरेका छन् र त्यही गल्ती त दोहोऱ्याउँदै गएका छन् नि।
तर अहिले मैले चाहिँ यो अहिले माओवादी र प्रचण्डजीलाई अलिकति चर्चा गर्दाखेरि चाहिँ यो काहीँ रिभ्यू गरेका छन् र भन्दाखेरि अस्ति मोरङ त्यहाँबाट दक्षिणी बेल्टमा जाँदै गर्दा मलाई मोरङ पुगेर झापा पुगेर माफी मागेको, अब म सरकारमा जान्न, यसरी चाहिँ काँध फेरि फेरिकन गठबन्धन पनि बनाउँदिनँ, आफ्नै बुतामा 84 सालमा सरकार बनाउँछु भने सुन्दाखेरि चाहिँ उहाँमा अलिकति त्यो चेत पलाएछ कि रियलाइज भएछ कि भन्ने।
त्यसलाई त्यो वक्तव्यलाई छोडिदिनुहोस्, योभन्दा उहाँका वक्तव्य हेर्नुहोस् र कतिपय कुराहरू ओलीलाई गाली गरेका, अब योसँग काम गर्दिनँ भनेका होइन, यी कुराहरू त छन् नि। त्यो एउटा अर्को एभिडेन्स हुन्छ, उहाँहरू के बोल्नुहुन्छ र कति उल्टो काम गर्नुहुन्छ भने त्यो एउटा प्रमाण हुन्छ। सत्ताबाट कसरी बाहिर रहन सक्नुहुन्छ? उहाँहरू रहन सक्नुहुन्न, किनभने सत्ता र सत्तासँगको साँठगाँठबाट नै उहाँहरूले कानुनभन्दा माथिको हैसियत बनाउनु भएको हो। प्रचण्डसँग को छ? प्रचण्ड हेर्नुहोस्, उहाँले यो ठुलो युवा जमातलाई अपिल गरेर उहाँको अपिल सुनेर मर्न र मार्न तयार भएर 17,000 मान्छे मरेका हुन् नि त। ती पीडितहरूले न्याय पाए। प्रचण्डहरू आफ्नो पोलिटिकल समूहले सत्ता पायो होला, उहाँका नजिकका मान्छेहरूलाई उहाँले सत्ता दिनुभयो होला, तर ती जसले युवा बाबुरामले त होइन यिनीहरू कहाँ सोच्न दिनुहुन्छ, यिनीहरूलाई मर्न र मार्न तयार गर्नुपर्छ, यिनीहरूको ब्रेन वास गर्नुपर्छ भन्ने त्यही बाबुराम डक्ट्रिनमा बेनिफिसरी प्रचण्ड हो नि त। अनि उनीहरूले ती मर्न र मार्न तयार भएकाहरूलाई न्याय दिएका छन्। आजसम्म ट्रान्जिसनल जस्टिस किन हुन अगाडि बढ्न सकेका छैन? किनभनेदेखि उहाँहरू नेताहरू चाहिँ बिना कुनै खतरा, बिना कुनै अवरोध सत्तामा आउन चाहनुहुन्छ। न्यायका ट्रान्जिसनल जस्टिसका पनि त दुइटै पाटो होला नि त, एउटा पीडकले दण्ड पाउने, एउटा पीडितले न्याय पाउने। पीडित कहाँ छन् थाहा छैन, पीडितले आफ्नो पीडा बिर्सिने बेला भइसक्यो, 20 वर्ष भइसक्यो होइन।
20 वर्ष भइसक्यो हो।
उनीहरू न्यायबाट वञ्चित छन्, पीडक सत्तामा छन्। त्यसो भए उहाँले भन्नुपर्छ मैले भ्रष्टाचारको खाम के अरे फाइलहरू खोल्न लाएको थिएँ भन्नुहुन्छ रविले जस्तै। अनि तर उहाँहरूले आफ्नै पार्टीभित्र कुनै भ्रष्टाचारको गर्नु होइन, त्यो भ्रष्टाचारमा अहिले त ओलीसँग त कसैको पनि केही लाग्दैन, समानान्तरै छैन। तर कङ्ग्रेसको र माओवादीको मधेस केन्द्रित दलकै पनि उनीहरूले गरेका भ्रष्टाचारहरू उनीहरूको संसदमा आकारको हिसाबले ठुलो सानो होला, तर भ्रष्टाचारलाई भ्रष्टाचारबाट फाइदा ल्याए त सबैले छन्।
मतलब त्यसबाट चोखो भनौँ न, कोही पनि छैन।
हजुर, होइन, चोखो त जनताले पनि बुझ्छन्, कतिपय कुराहरू कति यो प्र्याक्टिक्यालिटीको हिसाबले पनि हुन्छ। तर उहाँहरूको दल कसरी चलाएको छ, एउटा नेताले भन्न सक्छ मेरो दल कसरी चल्छ, त्यो दलको खर्चहरू गरेर होइन। ठुल्ठुलो बाउरा के अरे ऊ केपी ओली त कति खानी त एकै छाक हो भनेर भन्छन्। अनि केपी ओलीले कुनै आफूमाथि लागेको आरोपको छानबिन गरेका छन्? दुर्गा प्रसाईलाई त पक्रिए आरोप लगाउनेलाई, आरोप लगाउनेको ओनस के भनेदेखि onus to prove the allegation, अथवा मैले कसैलाई आरोप लगाएँ त्यो प्रुभ गर्ने दायित्व मेरो हुन्छ, तर त्यो अदालतसम्म जाने कि नजाने, जसलाई आरोप लगाएको छ उसलाई मुनै नगर्ने, छानबिनै नगर्ने,
भनेपछि प्रचण्डजीले म सच्चिएँ माफी दिनुहोस् भन्ने कुराको यो कुरामा कुनै तुक छैन त्यसपछि।
कसरी विश्वास गर्दैन नेताहरूको। अघि हामीले भन्यौँ के के गुम्या छ भने सबभन्दा ठुलो कुरा यो 18 वर्ष 20 वर्षमा गुमेको कुराहरू राजनीति र नेतृत्वको विश्वसनीयता हो।
हो,
त्यसो कसैले पनि विश्वास गर्दैन उहाँहरूलाई।
भयङ्कर विश्वास गुमेको छ।
एकदम एकदम
त्यसभए उहाँहरूले कसम खानु, पछुताउनु अथवा माफी माग्नु यो झुक्याउने कुरा भयो।
एकदम एकदम एकदम
यो हामी कहाँ एउटा कुरा जहिले पनि पत्रकारहरूलाई भन्ने गर्छन् अरू मान्छेहरूले, खास गरी बुद्धिजीवीहरूले, तपाईँहरू चाहिँ कम बेसी भन्नुहुन्न, एउटै तुलोमा राखेर जोख दिनुहुन्छ भनेर। नेताहरूको सकस तपाईँहरू याद गरिदिनुहुन्न, उहाँहरूलाई केही पनि गर्ने चाहनै छैन भन्ने कुरा कसरी बिर्सनुहुन्छ? चाहना छ, विभिन्न परिस्थितिले सक्नुहुन्न भन्नुहुन्छ। तपाईँ यो तर्कमा कति दम
होइन, छैन, होइन, नेताहरूलाई एउटै तुलनामा राख्नु, हामीले केपी ओलीलाई र बिजुक्सेलाई त एउटै तुलनामा राखेका छैनौँ नि, छ र? छैन। त्यसो भएर त्यो पनि अनफेयर हो। फेरि अर्को यो पत्रकार भनेको चाहिँ अब स्केप गोट हो कि त्यो वाटरगेटमा निक्सनले दोष लगाउने पनि पत्रकारलाई नै हो।
पत्रकारलाई?
अनि नेताहरू गरेर अब केही आफूले बिगारेर त्यो मिडियामा आयो भने, भ्रष्टाचार केसहरू आयो भने पनि दोष लगाउने पत्रकारलाई नै हो। त्यो ठिक छ, त्यो उहाँहरूले आफ्नो धर्म निर्वाह गरिराख्नु भएको छ। तर पत्रकारले भन्ने एउटै कुरा हो, त्यो के भनेदेखि तपाईँ जवाबदेही हुनुपर्छ, आज नभएदेखि भोलि तपाईँ इन्भेस्टिगेसनको दायरामा आउनुपर्छ भन्ने कुरा हो। त्यो त आउनै पर्छ। कमसेकम अहिले रविकोले के भयो भनेदेखि रवि लामिछाने सहकारी ठुलो स्क्यान्डल हो नेपालमा, 87 88 90 कति अरबको छ। त्यसमा रविले पक्कै पनि आफ्नो उसमा गडबड गरेको देखिन्छ। तर कानुनी राज्यको मान्यतामा के हो भनेदेखि तपाईँको कसुरको मात्रा निर्धारण गर्दाखेरि तब राज्यले अपनाउने विधि होइन, अनुसन्धानमा, प्रोसिक्युसनमा र अदालती कारबाहीमा चाहिँ त्यो अनुसारको हुनुपर्छ भनेर अहिले के देखाउन खोजिएको छ भनेदेखि यसमा एमाले काङ्ग्रेस कोही पनि छैन, खालि रविले नै सबै बङ्गलिङ गरेको छ एउटा। अनि अर्को एक किसिमको साइकोलोजी पनि क्रिएट गर्न थाल्यो, जति ठगी भएको छ सहकारीमा त्यो सबै एउटा मान्छेले गरेको छ भन्ने पुरा एटेन्सन त्यता छ। त्यसले गर्दाखेरि एमाले काङ्ग्रेस उम्किने कोसिस गरिरहेका छन्। कि ठुल्ठुला हेर्नुहोस् न सहकारी घोटालामा त पक्रेका छन् नि अलरेडी एमालेका पनि त्यहाँ होइन नेताहरू पक्रेका छन्। त्यसो भएर त्यहाँ उसको एउटा चलाखी छ, यो पुरा सहकारी प्रकरणको घोटाला एउटा व्यक्तिले गरेको छ, उसलाई पक्रिएपछि र अदालतले अब छानबिन गरेर फैसला दिँदासम्म पर्खिनुहोस् तपाईँ भन्ने, तर त्यसले त होइन कतिपय कन्ट्रोल एमाले कन्ट्रोल कति छ सहकारीहरूमा, कलेज होइन हस्पिटलदेखि लिएर अन्य सहकारीहरू कति छन्, सहकारी संस्थाहरू जहाँ आम जनताको डिपोजिटरको र यो यसमा थाहा थिएन तपाईँले 8% 9% ब्याज दिने ब्याङ्कको सट्टा 18% ब्याज दिने सहकारी खोल्नुभयो, त्यसलाई प्रमोट गर्नुभयो, त्यसको रिजन थाहा थिएन र होइन। यो को हो? यो तीन खम्बे इकोनोमी भनेर अर्थतन्त्र भनेर सहकारीलाई त्यसरी स्थापित गर्ने को हो? सहकारीलाई त्यो अव्यवहारिक र नाजायज कन्सेसन्सहरू दिने, छुट दिने त उहाँहरू नै हो।
भनेपछि एमाले यसमा बढी जिम्मेवारी लिनु पर्यो।
पक्का मलाई चाहिँ के छ भने एमाले दुईवटा हिसाबमा चाहिँ म एमालेलाई भन्छु, अहिले त्यो आइरहेको छ ट्रम्प, म त्यो हिसाबमा चाहिँ जान्न, तर मुलुकमा आइएनजिओबाट आउने अनियन्त्रित पैसा र सहकारीको ठुलो रकम चाहिँ त्यसको बेनिफिसरी एमाले हो, सबभन्दा ठुलो बेनिफिसरी, त्यति म भन्न सक्छु।
तर रविजीतिर तेर्सिराखेको छ सम्पूर्ण चाहिँ ध्यान।
त्यो रणनीतिक रूपमा म रविलाई पूर्णतः निर्दोष भन्दिनँ, अब अदालतमा गइसकेको छ, अदालतले पनि छुट्याउला होइन। तर कहिले हुन्छ पुलिसको चिफले चाहिँ उहाँ निर्दोष हुन्छ भने त्यसको दायित्व त होइन पुलिसको चिफको। त्यसपछि प्रधानमन्त्री स्वयं भन्नुहुन्छ रवि निर्दोष छन् भनेर, उहाँले कतिजनालाई अदालतमा जानुपर्ने केसको पनि फैसला उहाँले नै दिनुभएको छ, अनि त्यो व्यक्तिलाई उहाँकै पुलिसले पक्रिन्छ भनेपछि त केही न केही त्यो नियन्त्रित पुलिस, राजनीतिक दलको नियन्त्रणमा रहेको पुलिसलाई राजनीतिक रूपमा केही आदेश भएको होला नि त,
यहाँनिर पार्टीको नेताहरूको पोजिसन चेन्ज भएको कुरा चाहिँ अलिकति मलाई चर्चा गर्नु मन लागेको। हिजो रविजी ठिक भनेर केपी ओली भनिदिनुहुन्थ्यो, आज प्रचण्डजी त्यो भनिदिनुहुन्छ भनेको उहाँहरूले तत्कालीन राजनीतिक स्वार्थलाई हेरेर रविजीलाई त्यो डमरू जस्तो बजाइराख्नु भएको छ।
पक्कै हो। एउटा के हुन्छ भनेदेखि ठुला पार्टीहरूले, ठुला वैदेशिक शक्तिहरूले पनि प्रयोग गर्ने के हो, तपाईँको महत्त्वाकांक्षा यदि यति ठुलो छ कि वैधानिक तरिकाबाट त्यसलाई तपाईँले हासिल गर्न सक्नुहुन्न भने तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ र अरू ठुलाले त्यो महत्त्वाकांक्षालाई प्रयोग गर्छन्। रविको त्यही भयो, उहाँ आउनुभयो, 3 महिनाको तयारीमा 20वटा 21वटा पार्टीले जिते होइन। फेरि अब हेर्नुहोस् कस्तो भ्रष्ट सिस्टम छ हाम्रो। रविको नागरिकताबारे त पहिलो चुनावमा नै क्वेसन उठेको हो नि त, त्यसलाई त इलेक्सन कमिसनले सर्टिफाई गरेको होइन, होइन ठिक छ सबै ठिक छ भन्यो। अनि त्यसपछि उहाँले राजीनामा गर्नु पर्यो सदस्यताबाट।
हो।
कति सजिलो छ नागरिकता पाउनुभयो उहाँले। फेरि एउटा नागरिकता मैले क्यान्सल गरेँ भन्न साथ नेपाली नागरिकता त्यति सस्तो बनाउनु छ भने हाम्रो पासपोर्ट डिभ्यालुएसन हुनुको एउटा कारण त्यो पनि हो। नागरिकतालाई तपाईँले यति सस्तो बनाइदिनु भएको छ, एकजना मान्छेले मलाई चाहिने नागरिकता भयो अमेरिकाको भनेपछि तपाईँले यहाँको पाउनुभयो आरामसँग, त्यो पनि त हो नि। र तर मैले भनेको कुरा के भनेदेखि त्यो इलेक्सन कमिसनलाई किन दण्डित हुनु नपर्ने होइन, एउटा त्यो भयो। अनि अर्को प्रधानमन्त्रीले त अहिलेको चिफ इलेक्सन कमिसन सरी अहिलेको अख्तियार प्रमुखलाई पनि क्लिन चिट दिनुभएको छ। तर वास्तविकता के हो भने जसले छानबिन गर्नुपर्ने व्यक्ति हो त्यही शङ्काको घेरामा छ होइन, उसको ऊ छानबिनको दायरामा आउनुपर्ने भन्ने छ। त्यस्तो मान्छे भल्नरेबल हुन्छ, सत्तामा जो छ त्यसलाई प्रयोग गर्न सक्छ
भनेपछि जो कमजोर छ त्यो कमजोर कडीमा नै खेलेर शक्तिशाली व्यक्तिहरूले, संस्थाहरूले
हो एकदम। अब नेपालको कन्टेक्स्टमा अहिले के भएको छ भनेदेखि हामी कानुनको हिसाबले बलियो भएर भएन, हामी चाहिँ शक्तिको मतलब राजनीतिक उसको हिसाबले कति सङ्ख्या के छ, हाम्रो आकार के छ र सत्ताको नेतृत्व गरेको अथवा सत्ता गठबन्धनमा रहेकाहरूले हामीलाई कसरी हेर्छन् त्यो अनुसार हामीमाथि कारवाही हुन्छ। प्रधानमन्त्री भन्नुहुन्छ म 14 वर्ष जेल गएँ मुलुकमा प्रजातन्त्रको लागि, केपी ओली मुर्दाबाद भन्नेलाई पक्रिँदै तपाईँले यातना दिइराख्नु भएको छ, यो त पुलिस स्टेट भयो नि।
यो रविजीको हकमा चाहिँ अहिले एउटा कुरा खुब मान्छेले यसमा प्रश्न गरेको देख्छु म। जब उहाँ चितवनबाट फर्किनुभयो, उहाँको मौनता बडा अचम्म लाग्दो किसिमको मौनता छ र सरकारको मौनता फेरि बडा अर्को अचम्म लाग्दो छ कि उसले वीरगन्जमा मुद्दा फाइल पनि गरेको छैन। यी दुइटैको मौनतामा केही रहस्य भेटाउनुहुन्छ
होइन, यो चाहिँ रणनीति छानबिन मैले अघि भने नि त, पुलिसको चिफले निर्दोष भन्छ, निर्दोषमाथि छानबिन गर्ने हो त। त्यो के भने लेनदेनको कुरा हो, रणनीतिको हिसाबमा भोलिको इमर्जिङ पोलिटिकल इक्वेसनमा के हुन्छ, तपाईँलाई अदालतले मर्डरर भनेको व्यक्तिहरूलाई तपाईँ ल्याएर होइन छोड्नुहुन्छ र सत्तामा टिक्नलाई सपोर्ट खोज्नुहुन्छ, तपाईँ लजिकले र संविधानवादको हिसाबले कहाँबाट यो तर्क गर्न सक्नुहुन्छ? अहिले सक्नुहुन्न नि। यो साढे पाँचवटा चारवटा पाँचवटा नेताहरूको सत्तामा रहँदाखेरि कतिखेर उनीहरूको के आवश्यकता हो, कुनै जवाफदेही कुनै रूपमा जवाफदेही हुनु पर्दैन उनीहरू, त्यसमा उनीहरूले गर्छ नि हो।
भन्नुहुन्छ?
तर यो क्षणिक कुरा हो। उनीहरूले जसलाई सत्ताको न्यानो भन्ठानेका छन् अहिलेको लागि, त्यो दीर्घकालमा उनीहरूको लागि प्रत्युत्पादक र त्यो उनीहरूको राजनीतिक पतनको एउटा कारक बन्न जान्छ भोलि।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओली अब उहाँ त 4 पटक प्रधानमन्त्री हुनुभयो, गन्दाखेरि पनि 4 पटक भने त not a joke नि त, अनुभवी भनौँ न, अनुभवको हिसाबले भन्दाखेरि उहाँ अहिले चौथोचोटि प्रधानमन्त्री भएको आज 7औं महिना, त उहाँ चुकेको कहाँनिर देख्नुहुन्छ यो चौथो पटकमा?
हजुर हजुर हजुर। होइन, उहाँ के को लागि आउनुभयो हामीलाई ऊ छैन, होइन, थाहा छैन। विकासको लागि भन्नुहुन्छ, होइन, सुशासनको लागि हो, अनि भ्रष्टाचार सहिँदैन, हामीले त्यसैले मान्ने हो नि त।
हो,
अर्को संस्थाको सुदृढीकरण डेमोक्रेसीमा, होइन, संस्थालाई संविधानले कानुनले जे दायित्व दिएको छ पुरा गर्नलाई सरकारको सहयोग रहने हो। कहाँनिर छ त? अख्तियारलाई काम गर्न दिनुभएको छ तपाईँले, जुडिसियरीलाई काम गर्न दिनु र तपाईँहरू अहिले र पछिको पनि हेर्नुपर्छ जजहरूले भन्नुहुन्छ, होइन। ब्ल्याकमेल हो नि त, प्राइम मिनिस्टरबाट हुन सक्ने ब्ल्याकमेल र धम्की हो नि त्यो त। त्यसरी ब्ल्याकमेल अब सुशीला कार्कीलाई महाभियोग लाग्यो, मुद्दा टुङ्गिएन। अनि लोकमान कार्कीलाई महाभियोग लाग्यो, तर अदालतले संसदमा भएको उसलाई अदालतले खोसेर निर्णय दियो, हेर्नुहोस्, होइन। दुनियाँमा कहीँ पनि हुँदैन कि तपाईँ ब्ल्याकमेलबाट त्यो डेलिकेट ब्यालेन्सलाई, जुन संस्थाहरूको राज्यका अङ्गहरूको बिचको डेलिकेट ब्यालेन्स, सेपरेसन अफ पावरको कुराहरू गर्नुहुन्छ, त्यसलाई तपाईँ ब्ल्याकमेलको शैलीबाट त्यसलाई डिस्टर्ब गरिदिनुहुन्छ, त्यो कहीँ पनि जाँदैन अगाडि।
ए बार्गेनिङ पनि होइन, ब्ल्याकमेल
होइन होइन, जो सत्तामा हो एकदम हो, एकदमै हो। अब चोलेन्द्र शमशेरको के भयो थाहा छैन हामीलाई।
त्यो त त्यतिकै पेन्डिङ छ क्या हो।
त्यसो भएर यस्तो त्यो भने के भनेदेखि उसलाई ब्ल्याकमेल के उसलाई इम्पिच गर्ने नगर्ने भन्दा पनि उसलाई काम गर्न नदिने, होइन। त्यो त्यस भएर यो यहाँ चाहिँ तपाईँले संवैधानिक मान्यता, कानुन परम्परा
भनेपछि प्रधानमन्त्रीको अहिलेको चौथो पटकको सत्तारोहणको उद्देश्य नै प्रश्न छैन। त्यसपछि
छैन। उहाँ रमाउनु भएको छ। उहाँ सत्तामा गर्दाखेरि मान्छेहरूलाई अरू देशका प्रधानमन्त्रीहरूले चाहिँ अलिकति होइन आफ्ना एजेन्डाहरू विकासको कुरा गर्छन्, उहाँ आफ्ना प्रतिद्वन्द्वीहरूलाई जिस्क्याउन र गिजाउन व्यस्त हुनुहुन्छ, त्यसैमा रमाइराख्नु भएको छ।
प्रधानमन्त्री भन्या त अब त हेड अफ the चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट हो नि त होइन, हेड अफ the state त प्रेसिडेन्ट हुनुभयो।
हो हो,
एउटा कर्मचारीसँग, एउटा महानगरपालिकाको मेयरसँग भिड्नुपर्ने बाध्यता चाहिँ के छ?
उहाँको बानी हो, त्यो चेन्ज हुँदैन। अब उहाँको बानी हो, उहाँको चेन्ज, उहाँले त्यही शैलीलाई रोज्नुभयो। उहाँले केही असहज परिस्थितिमा गरेको काम छन्, ब्लकेडको काममा, इकोनोमिक ब्लकेडको काममा उहाँले केही काम गर्नुभयो, बोर्डरकै अवस्थामा काम गर्नुभयो, होइन। तर के भनेदेखि त्यहाँबाट अनि त्यो गरेपछि संयम पनि आवश्यकता हुन्छ, होइन। तपाईँले एउटा प्रतिकूल लिडरसिपको एउटा टेस्ट त प्रतिकूल परिस्थितिमा हुन्छ, त्यहाँ दुईवटा त उहाँले गर्नुभयो, चिनसँग उहाँले ट्रेड एन्ड ट्रान्जिट फ्रम ट्रिटीहरू गर्नुभयो। तर त्यसपछि उहाँले के भने एउटा सफलताले कहिले कहिले मान्छेहरूलाई सफलताले डिरेल गर्छ, होइन। तपाईँ सफल हुनुभयो भने तपाईँ एकदम विचलित हुन जानुहुन्छ, अनि त्यो संयम उहाँले गुमाउनु भयो, संयम गुमाउनु भयो, मान्छेहरूलाई रिडिकुल गर्न थाल्नुभयो पब्लिकली।
गुमाउनु
आफ्नो उहाँमा मतलब त्यो होइन, एउटा नागरिकलाई पनि उहाँले जिस्क्याउन गिजाउन पाउनुहुन्न। उहाँले त आफ्नै पार्टीका नेता र यहाँका आफ्नै पूर्ववर्ती प्रधानमन्त्रीहरूलाई रिडिक्युल गर्नुहुन्छ, होइन।
हो।
अब त्यसो भएर ह्युमन बिहेभियरमा, कल्चरमा एउटा जुन डिसेन्सी, सिभिलिटी हुन्छ त्यो अफिसको, त्यसमा उहाँ त नराम्रोसँग फेल हुनुभएको छ। मलाई थाहा छैन अहिले त्यो मार्कसिटहरू आएको छ अरे, उहाँले कति पाउनु, के केमा पास हुनुभएको छ, के केमा फेल हुनुभएको छ, केमा डिस्टिङसन ल्याउनु भएको छ थाहा छैन। तर हामीले हेर्दाखेरि उहाँलाई आफ्नै प्राइम मिनिस्टरलाई त्यो आधारमा हामीले डिफेन्ड गर्न सक्ने आधार मैले चाहिँ कम्ती पाउँछु।
प्रधानमन्त्रीको एउटा हुटुटी म के देखिरहेको छु भने यो बिचमा उहाँ दुईवटा भ्रमण गर्नुभयो, चाइनाको गर्नुभयो, त्यसपछि युएनमा जानुभयो, अमेरिकै भनौँ।
हजुर,
इन्डियाको हुन नसकेको भ्रमणलाई लिएर बडा छटपट्टि एउटा हुटुटी जस्तो, मतलब त्यहाँ जान पाए हुन्थ्यो भनेर अलिकति हिरिक्क भएको जस्तो। अब तपाईँसँग एउटा लामो अनुभव छ, इन्डियामै बसेर पनि त्यत्रो लामो समय पत्रकारिता गरेको, नेपालकै पनि छँदै नै छ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीको भारत भ्रमण हुन नसक्नुको खास कारण केही भेट्नुहुन्छ?
होइन, एउटा एक दुईवटा के भने ओली मात्रै होइन, हाम्रो नेताहरूमा एउटा दासत्व छ। हामी कहिले पनि विदेशी कलोनी नभएको मुलुक भन्छौँ, हो। हामीले जुन पोलिसीहरू एडप्ट गऱ्यौँ, जुन बहादुरी देखायौँ, जुन नेतृत्व पृथ्वीनारायण शाहदेखि यतासम्म भयो, त्यसबाट हामी कहिले पनि कलोनी भएनौँ, होइन? त्यो सही कुरा हो। तर अहिले हामी त्यसलाई एउटा रेटरिकको रूपमा युज गरेर जसरी भन्छौँ, तर हाम्रो व्यवहार आचरण असाध्यै दासत्वपूर्ण छ। र मैले त पटक पटक भन्ने गरेको हो, 12 बुँदेपछि हामीले आन्तरिक मामिला विदेशीहरूलाई बुझाएको छौँ, होइन? नेपालका पोलिटिकल एजेन्डाहरूमा हाम्रो जनताको भूमिका के, अनि त्यो 12 बुँदेमा भारतीय दबाबमा हस्ताक्षर गर्ने नेताहरूको भूमिका, उनीहरूलाई प्रयोग गरेर जनतालाई वञ्चित गरेर यो सबै राजनीतिकहरू अगाडि बढाइयो 63 पछि, होइन? मनपरी भयो नि त, राजा र दलहरूको बिचको सहमतिपछि राजालाई धोका दिए, होइन? त्यसो भएर त्यहाँ र अर्को त्यसपछि त्यो बेला पनि देखियो, हामीले उठाउँदै आएको कुरा के हो भने नेपाली जनताले 2/3 दिएर पुग्दैन, हाम्रो नेताहरू खुसी हुँदैनन्। तर एउटा विदेशी कूटनीतिज्ञले गएर हाम्रो प्रधानमन्त्रीलाई, हाम्रा नेताहरूलाई तपाईँ कति महान भनिदियो भने दङ्ग पर्छन् उनीहरूले। नेपाली जनताले नेता बनाएको बुझ्दैनन्, त्यसो वास्ता छैन। त्यसो कुनै विदेशीले बोलाइदिएन अथवा कहीँ गइएन भने अब प्रधानमन्त्रीको नजिकका मान्छेहरू उहाँलाई बधाई दिन्छन्, उहाँ जानुभयो भने ठुलो कुरा हो भन्छन्, तर उहाँ छटपटाइराखेको जस्तो पनि अहिले नयाँ डेट दिनुभएको छ उहाँले, म इन्डिया जान्छु भन्ने यति उत्ताउलो कुरा।
इन्डिया जान्छ।
त्यो स्टेट भिजिटमा, अफिसियल भिजिटमा त अर्को कन्ट्रीले जानु बोलाउने हो नि त, होइन र? अर्को कन्ट्रीले नबोलाइकन उहाँ कि अब त्यसको डोमेस्टिक मेसेजमा कमसेकम असार 15, अहिले त अड्कलबाजी भइरहेको छ नि त, असार 15 सम्म त टिक्छु नै भन्ने मेसेज दिन खोजेको हो कि है? त्यो चाहिँ मतलब कूटनीतिमा धेरै उत्ताउलोपनहरू देखाएको छ। र अर्को नेपालको मलाई अनकम्फर्टेबल, एउटा नेता सपोज इन्डिया गयो भने उसले नेपालले के चाहन्छ खुला रूपमा टेबलमा एक्रस the table भन्न सक्छ कि सक्दैन मलाई थाहा छैन, तर उसले आएर एयरपोर्टमा हामीले के भन्छ भने इन्डिया के चाहन्छ भन्छ। तर इन्डिया के चाहन्छ भनेर उसले भनेको कुरालाई त इन्डियाले ओन गर्नु पर्दैन। इन्डिया के चाहन्छ उसको इफेक्टिभ डिप्लोमेटिक च्यानलहरू छ, उसले भन्छ। तर उसले त हामी के चाहन्छौँ भन्न सक्नुपर्ने हो नि, अथवा त्यहाँ के भयो भनेर भन्नुपर्ने। अहिले आजसम्म यो विगत 10-15 वर्षमा कुनै ठुलो नेताको विदेश भ्रमण आएर पार्लियामेन्टलाई जानकारी दिएको तपाईँले देख्नु भएको छ? छैन। पार्लियामेन्ट अर्थहीन एउटा ऊ भयो। उनीहरूले कहिले पनि ठुलो मूल्य वृद्धि देखेर कुनै महत्त्वपूर्ण अपराधका कुराहरू होइन, प्रकृति लम्सालकै ऊ केस भयो, डिबेट भयो।
केस हो हो।
एउटा 20 वर्षको केटी त्यो रूपमा बाहिर मारिनी मर्नुमा बाध्यात्मक परिस्थिति झेलेकी 20 वर्ष, तपाईँ यो मुलुकको फ्युचरबारे चिन्तित हुनुहुन्छ? यी नेताहरू छन् कोही पनि? त्यसबाट यो चाहिँ हामीले यहाँ यो दासहरू हुन्, हेर्नुहोस्, 12 बुँदेमा साइन गर्नेहरू दासहरू हुन्, विदेशीले दिएको एजेन्डा यिनीहरूले अगाडि बढाइराखेको हो। नेपाली जनतालाई नेपालको राजनीतिक एजेन्डा र भविष्यमा एउटा निर्णायक भूमिका खेल्नुबाट रोक्नुमा दलाल तन्त्रको इन्ट्रेस्ट हुन्छ। हाम्रो नेताहरू त्यही हुन्।
उहाँहरूलाई यो जस्तै हाम्रो नेपालीहरूको एउटा बानी छ नि होइन, अनेक थोक खाएको छ, पेट भरिएको छ, अनि खाना खायो भने खाएको छैन भन्छ क्या, त्यो भात नखाएकोलाई खाना खाएको छैन भन्छ। संसार घुम्यो तर भारत गएन भने चाहिँ कोही पनि गएको छैन जस्तो जुन फिलिङ्स नि, एउटा एक किसिमको इन्फेरियोरिटी फिलिङ्स, भारत रिसायो कि सरकार ढालिदिने हो कि हामी अप्ठ्यारोमा छौँ कि, यो टाइपको फिलिङ्स आउनुको पछाडिको तपाईँले भनेको यही दास मानसिकता नै हो।
हजुर, हो, त्यही हो। हेर्नुहोस्, यिनीहरूमा त्यो चरित्र छैन। 20 वर्ष भयो 63 यताको चेन्ज, त्यसपछि त्यसका चारवटा लक्ष्यहरू घोषित लक्ष्य हो नि त, रेकर्डका कुराहरू हुन्। हामी शान्ति होइन, स्थायित्व, consolidation of democracy and economic prosperity भएर साइन गरे हो नि त। श्याम शरणले गराएको होला। श्याम शरणको एउटा चासो के हुनसक्छ, इन्डियाको भनौँ न, ऊ त एउटा पब्लिक फेस हो। इन्डियाको चासो के हुन सक्छ भने हाम्रो सिमाना जोडिएको मुलुकमा हिंसा भयो भनेदेखि हामीलाई असर पार्छ भन्ने हुनसक्छ, त्यति आधारमा। तर यति समय नबित्दा पनि त्यो कुराहरू, ती लक्ष्यहरू एचिभ नहुँदाखेरि हामी कतै गल्ती, हामीले समीक्षा गर्नुपर्छ भने त्यो चरित्र, न्यूनतम डेमोक्रेटिक चरित्र त हुनु पऱ्यो नि, होइन? त्यो नदेखाउने, अनि त्यहाँबाट त्यसपछि चाहिँ अब हामी नै ठिक छौँ, हामीले रिभ्यू गर्नु पर्दैन। अब केपी ओलीले के भन्छन् भनेदेखि म भएसम्म मुलुकको सार्वभौम सत्तामा कुनै आँच आउँदैन। एउटा 72-73 वर्षको मान्छे मतलब ह्युमन फर्म नै फ्रिजाइल हो। म कहिले रहन सक्छु, ओली कहिलेसम्म रहन सक्छन्, को रहन सक्छ? बोलेको कुरा के? एकजना व्यक्ति रहे मुलुक रहने नत्र नरहने हो। यस्ता यस्ता किसिमको गैर रेस्पोन्सिबल नेताहरूमा चाहिँ एउटा कम्प्लेक्स हुन्छ, मलाई कसैले बोलाइदिएन भने यो भएन भने त्यही हो। त्यो
यहाँ केपी ओलीलाई त बोलाइदिएन, म जान्छु भनेर डेट डिक्लेयर गरेका, हुन त म माघको कुम्भमा नुहाउन जान्छु भन्दै थिएँ शेरबहादुर देउवा, उनको पनि भिजिट क्यान्सल भयो,
एउटा कुरा भन्नुहोस् न, साँच्चै नै कुम्भमा नुहाउँदा कुम्भमा नुहाउँदा कसैले छेकेको थिएन नि त, होइन? कुम्भमा नुहाउने बहानामा उनको केही मागहरू थिए जुन दिनेहरू थिए, त्यसले दिन्न भनिदियो, म भेट्दिनँ भनिदियो।
सिद्धि।
त्यस भएर यो छटपटीको केही अर्थ छैन कि कुम्भमा नुहाउनलाई प्रब्लम छैन। अहिले पनि ओपनै बोर्डर हो, शेरबहादुर देउवा कुम्भमा जान चाहेको भएदेखि होइन, तर कुम्भ किन जान्छन् होला यिनीहरू त पशुपतिमा गए पनि देखिँदैन होइन। तपाईँको त्यो नराम्रो भने होइन मैले, तर तपाईँको धर्ममा त आस्था छ कि छैन भन्ने कुरा हो नि त, होइन?
यिनीहरूको त्यो आसक्ति त होइन, राजनीतिक लाभको लागि चाहिँ।
होइन, एकदम होइन, पक्कै हो। त्यसमा राजनीतिक लाभको लागि हो।
तपाईँले अघि जुन भन्दै हुनुहुन्थ्यो नि, यो दुईवटा कुरालाई म यहाँ जोड्न चाहेँ। एउटा चाहिँ सडकमा एउटा मानिसहरू सलबलाउन थाले है, देखिन थाले है, असन्तुष्टिहरू प्रकट हुन थाले भन्ने सन्दर्भलाई।
हजुर हजुर
दोस्रो कुरा चाहिँ आज संविधानै जारी गरेको पनि त हामी 72मा भन्दा आज झन्डै 10 वर्षको हाम्रो संविधान भइसकेको छ।
हजुर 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 हजुर।
अब यो राजनीतिक व्यवस्था परिवर्तनको हिसाबले त 62-63बाट त अहिले त हामी झन्डै झन्डै 18-20 वर्षको उसमा पुगिसकेका छौँ। भन्दाखेरि अब राजनीतिक व्यवस्था हामीले जुन ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो ठिक छ या कि छैन भनेर रिभ्यू गर्नुपर्ने बेला भयो भन्ने तपाईँको मूल आशय चाहिँ त्यो हो।
मलाई नै भन्नुहुन्छ भन्दा मैले पहिलेदेखि नै यो प्रोसेस विधिविहीनता र जनताको संलग्नता नभइकन आएको परिवर्तनले दिगो रूप लिन्छ जस्तो मलाई त्यो बेलामा लागेको छैन। मैले किन भनेको भने मैले एउटा यसमा चाहिँ अघि मलाई भन्नु भने मैले इन्डियामा बसेर जर्नलिजम गरिरहेको छु, यो गरिरहेको छु, विभिन्न ठाउँमा हाम्रो 47 सालको संविधान पनि एक किसिमले बनेको थियो होइन, विज्ञहरू थिए त्यो उसमा, र मुलुकलाई माया गर्ने नेताहरू थिए कि चरित्रका नेताहरू थिए होइन। तपाईँले 62-63मा गएपछि संविधान सभा जब बन्यो, एउटा त पहिलो काम तपाईँले निषेध गर्नुभयो राज संस्था र पुरानो राजनीतिक मान्यता परम्परावादी शक्तिहरूलाई कम्प्लिटली निषेध गर्नुभयो। राजनीतिक परिवर्तनमा राजनीतिक एजेन्डामा मात्रै होइन, शान्ति प्रक्रियामा पनि होइन। शान्ति प्रक्रियामा तपाईँले द्वन्द्वको एउटा पक्षलाई निषेध गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र त्यसले रिजल्ट ल्याउँछ। र आजसम्म ट्रान्जिसनल जस्टिस हुन नसक्नु कारण त्यो एउटा माओवादीको दोहोरोपन, अर्को कङ्ग्रेस र एमालेको सत्ताको प्राथमिकता, माओवादीलाई चिडाएर हामी सत्तामा पुग्न सक्दैनौँ भन्ने, र अर्को के भने विदेशीहरूको इयान मार्टिन आयो, उसलाई पनि के लाग्यो भनेदेखि यो द्वन्द्वका पक्षहरूलाई हामीले अलग अलग गरिदियौँ भने त द्वन्द्व रहिरहेको छ, हाम्रो उपस्थिति यहाँ सुनिश्चित भइरहेको छ भन्ने हो। र तर नेपालमा ठुला नागरिक समाज र एक किसिमको उदार liberal democracy, left liberal भन्नेहरूले के छ भने त्यसैलाई आफ्नो राजनीतिक मान्यताका आधारमा पिस अथवा कन्फ्लिक्ट रेजोल्युसनको मान्यतालाई, मौलिक मान्यतालाई तिनीहरूले निषेध गरे है यो। अनि अर्को तपाईँले अब मुलुकको चाहनाभन्दा आठवटा नेताहरू, जुन आठवटा नेता म भन्छु विदेशी दास नै हुन्, ती आठवटा नेताहरूको चाहनामा, तिनीहरूको चाहना भने के भने उनीहरूको त के छ र, नाकमा नथिला छ होइन, ऊ डोरी अन्तै छ, जता तान्यो त्यतै जानुपर्ने भयो।
जता तान्यो
त्यो भनेको नेपाल गणतन्त्र पनि हुनु पर्यो, नेपाल धर्मनिरपेक्ष पनि हुनु पर्यो, नेपाल सङ्घीय पनि हुनु पर्यो। त्यसमा पनि तपाईँले हाउसमा बहस गर्नुभयो त भनौँ धर्मनिरपेक्षताबारे तपाईँको एउटा बुझाइ होला, मेरो एउटा बुझाइ होला। हामीले अपेक्षा के गर्ने, त्यहाँ बहस गरेर एउटा कमन डेफिनेसनमा आउला भन्ने हो नि त। हामीहरूको बिचको डिफरेन्सेसलाई कम गरेर हाम्रो मान्यतालाई नजिक ल्याउने कुरा हो नि त। त्यो त प्रयासै भएन। 308वटा प्रावधान छ यो संविधानमा, एउटा पनि संशोधन मुभ नहुनु, एउटा पनि फुल हाउसमा डिबेट नहुनु, अनि त्यो संविधानलाई विश्वको उत्कृष्ट भन्ने पाखण्डपूर्ण सामूहिक अभिव्यक्ति दिने, अनि यी नेताहरूले बुझेका होला नि त राजनीति र संविधान निर्माणको कसरी हुन्छ भन्ने कुराहरू।
यो अहिले जुन जुन यहाँले भन्नुभयो नत्थी लगाएर तपाईँको चाहिँ जाउ गणतन्त्रमा भने गणतन्त्रमा गए, ल्याउ सङ्घीयता भने ल्याए, अब तिमीहरूलाई यो हिन्दू राज्य होइन धर्मनिरपेक्षता चाहिन्छ भने गए, अब तिमीहरू फर्क भनेर भन्नको लागि पनि त्यही नथी लगाउनेले फेरि नथी लगाएर तिमीहरू पुरानै ठाउँमा फर्क भनिदिनुपर्छ।
होइन होइन, अब यिनीहरूमा विवेक अलिकति पनि रहेछ, मुलुकप्रतिको वफादारी र माया अलिकति पनि रहेछ भनेदेखि हामीले मुलुक छिन्न भिन्न हुन दिनु हुँदैन, हामी रिभ्यू गरौँ भनेर आएर गर्न सक्छन्। तर यिनीहरूलाई के छ भनेदेखि हामीलाई बाहिरबाट ल्याइदिएको हो, राख्ने पनि उसैको जिम्मेमा भन्नेमै यिनीहरू बस्यो भने सक्दैनन्, होइन। र अर्को कुरा प्रकाशजी, सबभन्दा ठुलो कुरा के हो भनेदेखि संविधान निर्माण त एउटा लामो प्रक्रिया हो नि त, होइन। तपाईँले मैले भोलि हाम्रो उसको विद्यार्थीले पढ्न चाह्यो नेपालको संविधान कसरी बनेको रहेछ, यो 72को संविधान केही छ त रेकर्डमा? केही पनि छैन। राज संस्थालाई किन फ्याँकियो भन्ने केही छ? मैले पटक पटक भन्ने कुरा के भने राज संस्था फ्याँकेको जुन संविधान सभा हो, त्यो संविधान सभाको पहिलो दिनको कारवाहीमा, पहिलो दिन मात्रै होइन, 3 महिनासम्मको कारवाही कहिलेदेखि भनेदेखि माओवादी सबभन्दा ठुलो दल भएर आएदेखि प्रचण्ड प्रधानमन्त्री नहुँदासम्मको त्यो 3 महिनाको, मेरो विचारमा मेको आखिरीतिर होला, जुन जुलाई अगस्त, सबै असंवैधानिक छ। किनभनेदेखि संविधान सभा संसद पनि हो, त्यो संसदले आफ्नो कार्य सञ्चालन गर्नलाई पहिला मेम्बरहरूको शपथपछि नयाँ सरकार चुन्छ, एक्जिक्युटिभ। गिरिजाप्रसादको पार्टीले त मेजोरिटी लुज गरिसकेका थियो, माओवादी सबभन्दा ठुलो पार्टी भएर आएको थियो। गिरिजाप्रसाद कोइरालाको कन्टिन्युटी यदि आवश्यकता थियो भने पनि उनले प्रधानमन्त्रीको फ्रेस ओथ लिएर मन्त्री परिषद बनाएर मात्रै सदन फेस गर्नुपर्ने हुन्थ्यो। अनि अर्को त्यहाँ मान्यता के थियो भनेदेखि सदनको सदस्य नभएको व्यक्ति प्रवेश गर्न पाउँदैन भनेको थियो। कृष्णप्रसाद सिटौला भन्ने व्यक्तिलाई सदनले चिन्थेन गृहमन्त्रीको रूपमा। त्यो मान्छे ट्रेसपासर, कानुनी भाषामा ट्रेसपासर हो, गैर कानुनी प्रवेश हो उसको, गैर कानुनी रूपमा प्रवेश गर्ने अनि त्यहाँबाट तपाईँले मुभ गर्ने, अबदेखि नेपालमा राजतन्त्र उन्मूलन भयो भने त्यहाँबाट ताली बजाउने, यी हाम्रा प्रतिनिधि हुन् कि भेडाहरू हुन्? त्यस्तो कुनै पनि प्रावधान छैन। र कसैले पनि, मलाई थाहा छ, मलाई केबी गुरुङले मसँग भन्नुभयो, उहाँले यो अहिले नगरौँ पछि गरौँ भन्दाखेरि मानेनन्। किन मानेनन् भने उनीहरूलाई दबाब थियो है। त्यसो भएर जब यति असंवैधानिकताको जगमा भएको निर्णयहरूमा सबै अथवा धेरै महत्त्वपूर्ण कुराहरू असंवैधानिक नै भएको छन् कि
भनेपछि यो अब धेरै टिक्ने, धेरै लामो समयसम्म यो अगाडि बढ्ने यहाँले देखिराख्नु भएको छैन,
नेपाली जनताको पेसेन्स बाहिरको भन्दा अलिकति बढ्ता रहेछ, त्यसैले अहिलेसम्म टिक्यो भनौँ न, टिक्यो भनौँ, नत्र भने यसको वैधानिकतालाई पहिला नै क्वेसन गर्नु पर्या हुन्थ्यो।
नत्र यो यसको पछाडि चाहिँ अल्टरनेटिभ लिडर एउटा चाहिँ नि अलिकति एउटा हुन्छ नि फेस भ्यालु भएको नभएर हो,
होइन होइन, त्यो पनि त आउने जनताबाटै हो नि त, होइन
तर त्यस्तो खालको विश्वासिलो अर्को पार्टी भनौँ अथवा संस्था भनौँ व्यक्ति पनि त आखिर दुर्गा प्रसाईको पछाडि राजा ल्याउनु पर्छ भनेर धेरै ठुलो मास पनि त त्यति विश्वास गरेर नआउला नि त।
होइन। दुर्गा प्रसाई या कुनै पनि नेताको अगाडि के अरे उनीहरूले भनेर राजा ल्याउनुपर्छ भने नहोला मास। तर हाम्रो सोसाइटीको स्ट्रक्चर तपाईँले हेर्नुभयो, यो सोसाइटी बाहिर र हामीमा, पश्चिम र हामीमा के फरक छ भने केही अपवाद छन् त्यहाँ सोसाइटीहरू छन्, सिभिलाइजेसन छन्, भ्यालुज छन्। त्यहाँ के हुन्छ भनेदेखि सोसाइटी भन्ने कुरा हुँदैन, इन्डिभिजुअल्सहरू हुन्छन्, होइन। हामी कहाँ सोसाइटी इन्ट्याक्ट हुन्छ, हाम्रो स्टेट कमजोर हुनसक्छ, राज्य कमजोर हुनसक्छ, सरकार कमजोर हुनसक्छ, बलियो हुनसक्छ, तर समाज जहिले पनि हाम्रो भ्यालु बेस्ड रहन्छ। र त्यो समाजको एउटा मान्यता के हो भनेदेखि भिक्टिम्सप्रति उसको सधैँ सहानुभूति रहन्छ। त्यो सहानुभूति समर्थनमा बदलिन पनि सक्छ, नबदलिन सक्छ। अहिले तपाईँले सोध्नुभन्दा पहिले म भन्छु, राजाको पछाडि एउटा मास आउनुको पछाडि के हो भने ऊ पीडित हो, उसलाई इन्डियाले स्ट्याब गर्यो ब्याकमा, किनभनेदेखि इन्डियाको प्रधानमन्त्रीको विशेष दूत जीवित छन् करण सिंह आए, उनले मेसेज कन्भे गरे र त्यो भएको स्वागत गरे होइन।
करण सिंह।
नेपालमा जे भएको छ स्वागत गर्छौँ र हाम्रो नीति यथावत रहन्छ। तर त्यसलाई सेबोटेज गरे कसले एउटा विदेश सचिवले, जसको हैसियत प्रधानमन्त्रीभन्दा धेरै तल हुन्छ। प्रधानमन्त्री, उसको प्रधानमन्त्रीलाई उसले रिप्रेजेन्ट गर्दो रहन्छ। अनि कसलाई गर्दो रहेछ हामीलाई थाहा छैन, हामीले हेरेका छैनौँ। यो कुराहरू भोलि बहसको विषय हुन्छ एउटा। अर्को, इन्डिया एउटा डेमोक्रेटिक सोसाइटी हो, ठिक छ, छेउमा हिंसा हुँदाखेरि त्यो शान्ति आओस् भन्ने चाहनालाई म च्यालेन्ज गर्दिनँ, तर जसलाई उसले आतङ्कवादी शक्ति भन्यो त्यो आतङ्कवादी शक्तिसँग उसले कोलाबोरेट गर्यो। यो चाहिँ इन्डियालाई आज नभए 10 वर्षपछि धेरै महँगो पर्छ।
यहाँ राजाको सन्दर्भमा चाहिँ दुईवटा स्टेटमेन्ट गत साता एउटा चर्चामा रह्यो, एउटा बाबुराम भट्टराईको, अर्को वामदेव गौतमको।
त्यही हजुर।
वामदेव गौतमले एउटा अल्टरनेटिभ्स दिएको पनि भनौँ त्यसलाई, चुनावमा जानुहोस्, जित्नुहोस्, आउनुहोस् भनेर। उहाँको लागि अब त्यो विकल्प त्यही नै बाँकी देख्नुहुन्छ यहाँले?
होइन, यस्तो हो, अब राज संस्था र राजनीतिक दल सम्बन्धी प्रणालीहरू फरक हुन्। राज संस्था हेरिडिटरी नै हुन्छ, त्यसलाई मान्नेहरूको लागि जहाँ पनि त्यही होइन त। र अर्को कुरा के हो भनेदेखि राजा दल भनेको पार्ट हो होइन, पार्टी भनेको पार्ट हो, होल होइन।
पार्ट हो।
होल भनेको समग्र सोसाइटी हो, मुलुक हो। र नेपाल एज अ मुलुक, एज अ समाज डाइभर्स छ होइन, मल्टी एथनिसिटी छ त्यसमा, जोग्राफी वाइज फरक छ, आस्थाको हिसाबले फरक छन्। तिनीहरूको बिचमा तिनीहरूमा नबाँधिएको एउटा संस्था हुनुपर्छ भन्ने मान्यता हो।
त्यसो भने बाबुराम भट्टराईको चाहिँ अझ उत्तेजक छ अभिव्यक्ति कि नियन्त्रणमा लिनुपर्छ यस्तो,
बाबुराम भट्टराई मेरा मित्र हुन्, ऊ सधैँ उत्तेजक हुन्। उनी आफ्नो छोरीलाई विदेशको राम्रो स्कुलमा पढ्नु पठाउँछन्, यहाँ बुर्जुवा शिक्षा लिए बापत हजारौँ बालबालिकाहरूको भविष्य अन्धकारमा पार्छन् र शिक्षकहरूलाई मार्छन्। 16-17को वर्ष बच्चाहरूलाई चाहिँ तपाईँले व्हाइट के ब्रेन वास गर्नुपर्छ, तिनीहरूलाई के थाहा हुन्छ जजमेन्ट, मर्न र मार्न तयार गर्नुपर्छ भन्ने अपराधी हुनु नि। त्यसो भएर यो कुराहरू बाबुराम भट्टराईले अब एरेस्ट, बाबुराम भट्टराईको इच्छाभन्दा विपरीत कोही बोलिदियो भनेदेखि त्यसलाई एरेस्ट गर्ने, यो अब मलाई के छ भनेदेखि म त मेरो मित्र भएको भएर कग्निजेन्समा लिन्छु उनले बोलेको कुरा, उनी बोर्ड फर्स्ट भएको आधारमा एउटा आइडेन्टिटी हो। तर यी कुराहरूलाई कसैले व्यवस्था गर्यो बिनिथ कन्टेम्प्ट यो अथवा रियाक्सन दिन लायक छ भन्ने अवस्था नआओस्, मेरो चाहना त्यति हो।
तर उनलाई चाहिँ हाम्रो सोसाइटीले त एउटा बोर्ड फर्स्ट भन्छ, एउटा हाई क्लासको चाहिँ तपाईँको स्कलर अथवा इन्टेलेक्चुअल मान्छे नि होइन।
सुन्नुहोस् न, आजसम्म कतिवटा 90-91 सालदेखि कतिवटा बोर्ड फर्स्ट भएनन्, कसैले त्यो देखाएको छ? बोर्ड फर्स्ट भन्ने मार्क्स हाम्रो इभ्यालुएसन सिस्टम बाबुरामभन्दा बुद्धिमान मान्छे पनि यो मुलुकमा छन् जसले फर्मल डिग्री लिएका छैनन् होला।
यो पनि अब रिभ्यू गर्नुपर्ने बेला आएछ। मतलब त्यसमा यो सिस्टम चाहिँ धेरै सस्टेन गर्ने यहाँले देखिराख्नु भएको छ।
मैले यो सिस्टम त छँदै छैन। संविधान हेर्नुहोस् न, अब संहिताको बारेमा संहिता कसरी चल्छ थाहा छैन होइन, के तपाईँका कानुनहरू नै बनेका छैनन्, तपाईँको एडमिनिस्ट्रेसनहरू बनेका छैनन्, प्रधानमन्त्रीका ले नै पटक पटक कतिपटक संहिता यो नेपालमा चल्दैन भएर उहाँले प्राइभेटमा भने पनि धेरै समाजका प्रतिष्ठित मान्छेहरूको बिचमा भन्नुभएको छ। तर के भनेदेखि जब चल्दैन भने त्यसको विरुद्ध जाने क्षमता छैन कि उहाँलाई। सत्ता प्रिय व्यक्तिले अप्रिय निर्णय र जनताको चाहना बृहत्तर हितको निर्णय लिन सक्दैन।
त्यसको विरुद्धमा गयो भने उहाँलाई कसले कठाल समात्छ र?
आफ्नै पार्टीकोले समात्छन् यो बेनिफिसरी। अब मुलुकमा 40,000 प्रतिनिधि भएको छ, सत्ता पाएको छन्, तलब पाएको छन्, तिनीहरूले समात्लान्, उहाँलाई त्यो डर होला होइन। आखिर त्यो एउटा व्यक्तिले त मुलुकका जनतालाई बुझाउन सक्ने व्यक्ति नै आउनुपर्छ भोलि यो हुँदैन
तर केपी ओली अलिकति कम्पेरिटिभली बोल्ड मान्छे चाहिँ हो।
होइन, एकदम हो। तर त्यो बोल्डनेस र त्यो क्षमतालाई उहाँले के को लागि प्रयोग गर्नुभएको छ भने भ्रष्टाचारको लागि प्रयोग गर्नुभएको छ, मान्छेलाई चिडाउन, बालेनलाई चिडाउन लाग्नु भएको छ, माधव नेपाललाई ह्युमिलेट गर्न लगाउनु भएको छ, प्रचण्डलाई ह्युमिलेट गर्न, प्रचण्ड र उहाँको त सायद यो मैत्रीवत ऊ चल्छ कि रिबार्टी भन्छ होइन, त्यो चल्छ कि हो, शेरबहादुर बोल्दैनन् ज्यादा होइन, तर उहाँ होइन कुलमानलाई चिडाइराखेका छन्।
कुलमानलाई चिडाइराख्नु भएको छ।
त्यसो
तर यहाँले भनेको एउटा कुरामा चाहिँ एउटा अब विचार गर्नुपर्ने कुरा चाहिँ, किनभने अब या त कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने स्थिति हाम्रो जुन बनिराखेको छ नि त। अब अहिले नै पनि 19 खरबको बजेट ल्याउने भनेको चाहिँ हाम्रो राजस्व उठ्ने भनेको त 10 10.5 भन्दा माथि छैन। अब विदेशी एडहरू पनि युएस एड बन्द भयो, त्यसपछिका परिणामहरू पराकम्पहरू भनौँ न भटाभट देखिराखेको छ। त चल्छ कसरी? अब त डोनेसन पनि कसैले नदिनु भयो, हाम्रो आन्तरिक स्रोतहरू पनि छैन भने।
अब हेर्नुहोस् न, अब ट्रम्पको जुन डिक्लेरेसन हो, उनले चाहिँ फिस्कल फेडरलिजमको भनेर काट्यो। यद्यपि त्यो अर्थ मन्त्रालयको एडिबीबाट लोन लिएको भन्ने बुझिन्छ, त्यो $100 मिलियन जुन लिएको छ। हामीले त्यो बेला भने अहिले मात्रै गरे होइन, युएसएड चल्दाखेरि एमसिसी रहँदाखेरि पनि भने हो, सङ्घीय तपाईँले संविधानको लागू गर्न चाहिँ त लोन लिन पाउनु, प्रोग्राम पोलिसिजमा लोन लिने हो सङ्घीयता गर्नलाई। अनि त्यहाँबाट तपाईँले एथनिक इम्पावरमेन्टको नाममा पैसा लिनुभएको छ, अनि ककस, महिला ककस निर्माणमा पैसा लिनुभएको छ। अनि यसरी पैसा लिन पाइन्छ जनतामाथि ऋण लगाएर? र फेरि अर्को के भनेदेखि पहिले एउटा बलियो राज्य, एउटा इफेक्टिभ राज्यले चाहिँ आफ्ना निडहरू डिसाइड गर्न इन्टरनेसनल कम्युनिटीसँग उसले निगोसिएट गर्छ, तर एउटा कमजोर राज्य चाहिँ फ्याँकिएको कुरामा पालिन्छ। हामी चाहिँ के भने ल तेरो आवश्यकता यो हो म भन्छु भनेर उनीहरूले दिन्छन्, अनि त्यहाँबाट हामी एकदम नमस्कार गरेर चाइना जान्छौँ। हामीलाई एमसिसीलाई हामीले के मान्यौँ, एउटा मोडल ग्रान्ट मान्यौँ नि त होइन। मोडल ग्रान्टमा 550 मिलियनको ग्रान्ट बन्द भयो, हाम्रो कम्पोनेन्ट 197 मिलियनको हामीले खर्च गरिसक्यौँ। अब त्यो नन प्रोडक्टिभ काउन्टर प्रोडक्टिभ त्यो प्रोजेक्ट जुन इन्भिसाज प्रोग्राम थियो हामीले कसरी अगाडि बढाउँछौँ थाहा छैन। त्यसो भएर के भनेदेखि हाम्रो के से छ हाम्रो डेभलपमेन्टमा, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो हाम्रो भएन। र अर्को आजको दुनियाँमा सबै कन्ट्रीहरू एकअर्कामा क्षेत्र होइन रिजनल एसपिरेसन्स हुन्छन्, रिजनल बडी बन्छन् होइन। हाम्रो पनि सार्क थियो, अहिले मृत प्राय छ।
हो।
तर हामीले के भने एउटा रिजनल डेभलपमेन्टको पनि खाका कोरेका छौँ, इन्भिजन गरेका छौँ नि त। तर केही पनि हाम्रो हातमा नहुने, अर्काले बन्द गरिदियो त्यो बन्द हुने, अमेरिकाले बन्द गर्यो। अब पार्लियामेन्टमा तपाईँले व्याख्यात्मक टिप्पणी भन्नुभयो, गगन थापादेखि लिएर केपी ओलीदेखि लिएर शेरबहादुर देउबा या प्रचण्ड र शेरबहादुर त एउटै थिए नि त होइन। उनीहरूले अमेरिकन राजदूतलाई बोलाएर सोध्ने हिम्मत गरेका छन्, अब यसको कन्सिक्वेन्स के हुन्छ, तिमीहरूको लायबिलिटी के हो भनेर सोध्ने हिम्मत गरेका छन् र छैनन् नि। तर हुन त अब अहिले अमेरिकन एम्बेसडरहरू पनि देखिँदैन, उनीहरूले पनि के भन्लान् बिचरा, उनी पनि सेल सक जस्तो अवस्था होला नि त राष्ट्रपतिको अगाडि। तर त्यो नेपालको पार्लियामेन्टले त, नेपालको सरकारले त त्यो दायित्व पुरा गर्नुपर्ने होइन र?
त्यो त यहाँ त्यो पनि पुरा भएको देखेन। तर एउटा अर्को एउटा अनौठो कुरा भनेको चाहिँ अन्त्यमा चाहिँ जस्तै अब जुन अमेरिकाले लिइरहेको अहिले पोलिसी, ट्रम्पको लिइरहेको पोलिसी, त्यसबाट चाहिँ नि अथवा जेलेन्स्कीले भोगिरहेको परिणाम भनौँ न, हामीले सिक्ने लेसन लर्न भन्छ नि के छ त?
छ होइन। जेलेन्स्की, मैले त भने जेलेन्स्कीले कमसेकम त्यति गर्यो, अहिले उसको एउटा फलबागको उहरू छन्। हाम्रो जेलेन्स्कीहरूले के गरे त, 12 बुँदे साइन गरे, अनि 12 दम्ब साथ पछि के भन्न थाल्यो भने ओहो नेपाल मर्ज या सबमर्ज गर्छ भने, हामीले नारायण हेटीको पावर लैनचौरमा बुझायो भने गर्वसाथ भने। कहिले मलाई जेलेन्स्कीको अस्तिको देख्दा के भने उसले उसको एउटा प्रायश्चित्त भयो, उसले त्यहाँ अडान लियो होइन। अब त्यसपछि युरोपियनहरूसँग ऊ कुरा गरिरहेको छ। अब हाम्रो भोलि विश्वमा कन्फ्लिक्ट हुँदाखेरि, वर्ल्ड वारको पोसिबिलिटी हुँदाखेरि त्यसमा शान्ति ल्याउनलाई खेलाडीहरू होलान् होइन। अहिले पनि देखिन्छ नि त, जेफ्री स्याक्सहरूदेखि लिएर विभिन्न अरू युरोपियन स्टेट्स पर्सन्सहरू आइरहेका छन्, अगाडि आउलान्, शान्ति पनि होला। तर उनले प्रायश्चित, हाम्रो नेताहरूले यति पनि प्रायश्चित गरेका छैनन्, यति पनि। हामी कहाँ, मैले कुनै प्रसङ्गमा ल्याएको थिएँ यो लेन्डुप दोर्जे र जेलेन्स्कीको। अब जेलेन्स्की चाहिँ सायद उसले वर्ल्डलाई एउटा ठुलो मेसेज दिन सक्छ, कसरी इन्ट्र्याप नहुने। आफ्नो अघि हामीले महत्त्वाकाङ्क्षाको कुरा गऱ्यौँ नि, तपाईँको महत्त्वाकाङ्क्षा within the realm of reality हुनुपर्छ, जसलाई तपाईँले वैधानिक तरिकाले आफ्नो मुलुकभित्र, आफ्नो रिजनभित्र र विश्वमा हासिल गर्न क्षमता तपाईँमा हुनुपर्छ।
हो,
तर त्यो छैन हाम्रोमा। त्यसो भएर म त सबभन्दा पहिलो फर्स्ट स्टेप फरवर्ड भनेको त यिनीहरूको सामूहिक प्रायश्चित नै देख्छु, होइन? त्यो गर्न सक्यो भने राम्रो हो,
त्यो गर्न सकेनन् भनेदेखि उनीहरू डुब्छन्।
सकेन भने उनीहरू डुब्छन्, जनता त रहन्छन्, हामी त रहन्छौँ, मुलुक रहन्छ, होइन?
तर
अब उनीहरू नै चिन्तित छैन भने हामी किन चिन्तित हुने भन्नुहोस् न। राम राम भन्ने बस।
हस्, राम राम भन्ने बस्ने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ वरिष्ठ पत्रकार युवराज घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।